यहाँ चाहिँ मेरो बाबा बिहान उठेर बाइबल पढ्नु हुँदैछ। गोरुबथान आइसकेपछि बाबाको सानो गार्डन हजुरहरूलाई एक्सप्लोर नगराई त म जाँदै जाँदिनँ है। अहिले बिहान आइसकेको छ, शुभ बिहान। यति सुन्दर मर्निङ भ्यू। अनि म हजुरहरूलाई देखाउँछु ल मेरो ह्याप्पी प्लेस। त यो प्लान्ट चाहिँ यत्रो यत्रो थियो यो प्लान्ट, आमामामा अहिले हेर्नु त यत्रो रुख बन्ने सकेछ, यत्रो थियो, यत्रोबाट यत्रो थियो है। यहाँ चाहिँ छ बाबाको ड्रागन फ्रुट्सको घाम आएपछि आँखा खोल्नु भएन है। आएपछि तपाईँले गुवाको बोट देख्नु पाइहाल्छ है। गुवा है, बाबाको घर आएपछि गुवाको बोटहरू देख्नु पाउँछ है। अनि यो चाहिँ मेरो ह्याप्पी प्लेस हो। यहाँ चाहिँ हामी भन्छौँ डाँडा यसलाई चाहिँ, तर अलिकति छेउमै छ घरको अलिकति साइडमा चाहिँ यो, तर हामी चाहिँ यसलाई डाँडा भनेर। यो चाहिँ एकदम राम्रो, यहाँ बसेर चाहिँ रमिताहरू हेर्नु तलतिर एकदम मजा आउँछ है बेस्टी। अनि मिस गर्दैछु मेरो सबै सिब्लिङ्सहरूलाई। यहाँ बसेर हामी एकदम मजा गर्थ्यौँ, गफ गर्थ्यौँ है। सबै सिब्लिङ्सहरूलाई मिस गर्दैछु। यो चाहिँ हो ह्याप्पी प्लेस हाम्रो। सानो गार्डनमा के के छ हेरौँ है। अब चाहिँ यति बेसी आइडिया चाहिँ छैन प्लान्ट्सहरूको है, नाम चाहिँ थाहा छैन यो। अनि यस्तो चाहिँ पुरै बाबाले अब यो पुरै रोप्नु भएको छ है। अन्त यो वाला यो पुरा मनपर्छ मलाई, यो स्टेप स्टेप हुन्छ, एकदम राम्रो लाग्छ। यो यस्तो राम्रो है। त्यस्तो यो चाहिँ ठुलोवाला पत्तामा रहेछ। अनि त्यस्तै हेर्नु न यो है, कुचेको यस्तो कलवालामा पनि हुँदो रहेछ, पुरा मन पर्यो मलाई यो चाहिँ। अन्त यहाँ चाहिँ छ हाम्रो बाबाले रोप्नु भएको डल्ले खोर्सानी हुँदैछ वाला, यो मानेको पत्ता जस्तो खोर्सानीहरू नै छ, सबै पाकेकोहरू टिपेछ। हजुर
Have you tasted that?
हरियो हरियो छ र देखेको छैन। यो पनि मलाई मन पर्यो, पुरा मनपर्छ। हेर्नु न यी कलर फाल्टै फाल्टै हुने है। हो 2-3 आवर्स चाहिँ यहीँ बित्छ है बाइबल पढ्दै। घरको छेउको बोटको सुन्तला कलर आउँदैछ बेस्टीहरू। सुन्तला चाहिँ यस्तो यत्रो भएको छ। यो अब डिसेम्बर नोभेम्बरदेखि चाहिँ खानुहुन्छ है। हेर्नु न गार्डनमा चाहिँ के के चाहिँ पाउँछ है। यो चाहिँ हो मरिच, घरमै हुन्छ है, सबै पाउँछ बेस्टीहरू। यो प्लान्ट्स बेसी भएर बाबाले साइड गर्नुभएको रहेछ। अन्त हेर्नुहोस् न यस्तो वाला प्लान्ट चाहिँ किनी किनी मान्छेहरूले आजकल पुरा घरमा राख्ने गर्छ, तर यहाँ बाबाको चाहिँ बेसी नै भएछ। अनि यो चाहिँ यो उखालेर सफा गर्नु,
Broken heart. Broken heart.
Broken heart भन्नुहुँदैछ बाबाले। ब्रोकन हार्टलाई चाहिँ यहाँ अलरेडी पुरा म्यास भएको छ, यो बेसी भएछ।
Broken heart.
अन्त यो यस्तो पत्ताहरू चाहिँ मलाई पुरा मनपर्छ। यहाँ छ, यसमा म हजुरलाई देखाउँछु के के छ। अनि यो पनि मलाई मनपर्छ, हेर्नु नि टियर ड्रप जस्तो लाग्छ मलाई यो चाहिँ, पुक्लुक पुक्लुक परेको। अनि यो चाहिँ वान अफ my favourite, हेर्नु न कति कति पो म त मन्थ हो कि वर्ष हो त्यतिसम्म यो फ्लावर जस्तोको त्यस्तै हुन्छ कि यो एकखेप फुलेपछि। अन्त यसको लिफ पनि यति स्मुथ र यति दामी लाग्छ मलाई यो। यो फुलेपछि कहिले पनि यो मर्दैन क्या, कति समय बादसम्म हुन्छ। हेर्नु न यस्तो पनि रहेछ यहाँ चाहिँ प्रिन्टवाला। अनि here is cactus, oh my gosh, कति दामी। अन्त यो चाहिँ ह्याङ्गिङ प्लान्ट बाबाको स्टाइलमा, यो छ नि बाबाको फेभरेट यी बोतल स्टाइल। यी प्लान्ट्सहरू नै रोप्नु भएको छ। फुल चाहिँ यहाँ कम्ती रहेछ, यिनीहरू चाहिँ किनेको छ। अनि वाउ, हेर्नुहोस् न यो कस्तो वाला क्याक्टस हो बेस्टी, कस्तो दामी क्याक्टस। ए अनि यो क्याक्टसको भेराइटी सानो सानो वाला, अनि यहाँ एकदमै सुन्दर छ है। यो चाहिँ पोइन्टेड हुन्छ नि। बादमा यहाँ छ प्लान्ट्सहरू। हजुरहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला, हजुरहरूको वान अफ the favourite र बेस्ट कुन चाहिँ तपाईँहरूको प्लान्ट। ए बाबाले यो नयाँ रोप्नु भएको रहेछ। पछाडि चाहिँ सबै चाहिँ यो ग्रिन ग्रिन भएर रेड छैन रहेछ चिल्ली, अहिले फलेको छ, पाकेको छैन रहेछ। यी सबै यो चाहिँ डल्ले खोर्सानीको बोट हो बेस्टीहरू। यो सबै चाहिँ हजुरहरूको घरमा कस्तो प्रकारले तपाईँहरूले रोप्नुहुन्छ फुलहरू, अनि यहाँ देखाएको सबै प्लान्ट्स फ्लावरहरूमा हजुरहरूकोमा कुन चाहिँ छ है, अनि कुन चाहिँ चाहिँ तपाईँलाई मन पर्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि यो चाहिँ मेरो बाबाले एक्लै बसेर सानो मेहनत गरेर है, जस्ट अब यो फुलहरू लगाएर टाइम स्पेन्ड गरेको कुराहरू हो। अनि अहिले चाहिँ अलिकति कम्ती नै छ, पहिला चाहिँ धेरै थियो, अझै बाबाले अहिले चाहिँ निकै कम्ती गर्नुभएको रहेछ है। अनि यस अल अभाइलेबल छ, हजुरहरूलाई मन परेमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, माग्नु सक्नुहुन्छ, फ्री अफ कस्ट हजुरहरूले पाइहाल्नुहुन्छ है। मेरो बाबाको गार्डनमा जति पनि प्लान्टहरू छ हजुरहरूलाई मन परेको छ भने हजुरहरूले माग्नु सक्नुहुन्छ। यो त एकदम फ्रीमा बाबाले दिनुहुन्छ है, फ्री अफ कस्ट हुन्छ। त यति नै थियो आज मेरो गार्डन एक्सप्लोरिङ भ्लग, किनकि बेसी फ्लावरहरू छैन, प्लान्ट्सहरू छैन बेसी। अनि यही bestie, thank you for watching. यत्रो ठुल्ठुलो गमलामा यो बगानबेलीहरू चाहिँ बाबाले सार्नु हुँदो रहेछ। यो फुल्छ अरे डिसेम्बरमा।